अहिले लगभग 2 साल भइसक्यो अब यहाँ यो ठाउँमा पनि हिमपात हुन छोडेको।
यो जलवायु परिवर्तनको चाहिँ ठुलो असर हो भन्ने कुरा चाहिँ।
अब आजभन्दा 3-4 वर्ष अगाडि अब यहाँ यो महिनामा चाहिँ अब प्रशस्तै अब हिमपात हुने, हिमपात हुँदाखेरि भनेको चाहिँ यहाँ हाम्रो स्थानीय लोकल पर्यटकहरू चाहिँ प्रशस्तै मात्रामा आउने। त्यसो हुँदाखेरि भनेको अब हाम्रो यो होटल व्यवसाय, व्यापार व्यवसाय पनि अब राम्ररी चलेको थियो। तर अब अहिले लगभग 2 साल भइसक्यो अब यहाँ यो ठाउँमा पनि हिमपात हुन छोडेको। त्यसले गर्दाखेरि स्थानीय पर्यटकहरू चाहिँ अब जति पनि अब हिउँ खेल्नको लागि, हिउँमा रमाउने, घुम्ने भनेर आउने पर्यटकहरू चाहिँ एकदम कम भएको छ। त्यसले गर्दाखेरि अहिले अब होटल व्यवसायीहरू पनि धेरै अब मारमा परेको मैले अनुभव गरेको छु। तर पनि के छ भनेर भन्दाखेरि अहिले हाम्रो यस क्षेत्रमा यो टुरिज्म एरियामा विशेष गरेर इन्डियाको अब कलकत्तादेखि चाहिँ अब यो आउने पर्यटकहरू जति पनि छ, यहाँ हाम्रो कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु, एभरेस्ट हेर्नका लागि चाहिँ आउने पर्यटकहरू चाहिँ केही मात्रामा पर्यटक आएको छ। त्यसैले गर्दाखेरि अब व्यापार उसमा चाहिँ अलिकति व्यापार धान्नका लागि केही सहज भएको महसुस गरेको छु, म पनि एउटा होटल व्यवसायी भएको नाताले गर्दाखेरि। र जुन कलकत्ता इन्डियाबाट आउने अब पर्यटकहरू छन्, उनीहरू चाहिँ अब लगभग एक महिना अगाडिदेखि नै बुकिङ गरेर आउने, एक दिन बस्ने, 2 दिन बस्ने, यहाँको अब यो जति पनि अब हिमाल, कञ्चनजङ्घा, एभरेस्ट, मकालुहरू छ त्यो हेर्ने, अनि यो साधुटार, यो सुके पोखरी, सिलौटीसम्म यसो घुम्न जाने, अनि एक रात दुई रात बसेर फर्किने कार्य भइरहेको छ। तर यो जुन हिमपात नभएको कारणले गर्दा चाहिँ स्थानीय पर्यटकहरू चाहिँ अब बिल्कुलै कम भएको महसुस गरेको छ।
अब अहिले चाहिँ लामो समय भयो हिउँ नपरेको, होइन। यो 77 सालदेखि चाहिँ हिउँ नपरेको कारण यहाँ चाहिँ अब उत्पादनमा पनि, कृषि उत्पादनमा पनि कम भइराखेको छ। अर्को कुरा यहाँ के छ भने जलवायु परिवर्तनको चाहिँ ठुलो असर हो भन्ने कुरा चाहिँ मेरो बुझाइ र सबैको बुझाइ चाहिँ त्यस्तो हो भन्ने कुरा लागेको छ। हिउँ नपर्नुको कारण चाहिँ तपाईँको अब बढ्दो तापक्रम, होइन, अनि बढ्दो तापक्रमको कारण चाहिँ हिउँ परिराखेको छैन। हिउँ नपरेपछि यहाँ हाम्रो यस क्षेत्रको चाहिँ अब जमिनहरू खुकुलो हुन सक्दैन। खुकुलो नभइसकेपछि उत्पादनमा चाहिँ कमी भइराखेको छ। अनि त्यो सँगसँगै यो क्षेत्र चाहिँ पर्यटकीय क्षेत्र भएको हिसाबले यहाँ चाहिँ अब हिउँ नपरिसकेपछि अब आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन चाहिँ एकदमै न्यून भएको छ। अनि हिउँ नपरिसकेपछि गुराँसहरूलाई, वनजङ्गललाई पनि अब जुन पानी पर्याप्त हुनुपर्ने थियो, त्यो पर्याप्त पानी नभएको कारण गुराँसहरू फुल्न सकिराखेको छैन, चाँपहरू फुल्न सकिराखेको छैन। त्यसैले गर्दा यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउन एकदमै सकिराखेको छैन, एकदमै कमी छ। त्यसैले गर्दा यहाँ चाहिँ तपाईँको होमस्टे, यहाँको चाहिँ अब रिसोर्टहरूलाई चाहिँ नै अब आम्दानीमा चाहिँ एकदमै ह्रास आइराखेको छ। अनि अब त्यसैले गर्दा यहाँ चाहिँ अब यो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नका लागि चाहिँ अब कसरी हुन्छ, अलिकति बढीभन्दा बढी हामीले भूमिका खेल्नुपर्ने, कामहरू गर्नुपर्ने अवस्था छ। र अब उत्पादनमा त पुरै गिरावट छ। उत्पादनमा चाहिँ अब माटो खुकुलो हुँदैन। अर्को कुरा चाहिँ अब भने जस्तो चाहिँ अब यहाँ त्यो हिउँले चाहिँ अब बालीनालीलाई नष्ट पार्ने किराहरू चाहिँ मर्थ्यो, त्यो किराहरू चाहिँ नि तपाईँ सक्रिय भएर चाहिँ नि अब खेतीलाई असर गरिराखेको स्थितिहरू छ। अनि त्यसैले गर्दा अब यसको लागि चाहिँ अब हामीले स्थानीय स्तरदेखि र प्रदेश स्तर, सङ्घीय स्तरदेखि, सरकारदेखि चाहिँ अब यसको लागि चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू बनाएर चाहिँ अब सरकारी पक्षबाटै लाग्नुपर्ने अवस्था चाहिँ म यहाँहरूलाई मेरो आफ्नो तरिकाले चाहिँ जानकारी गराउन चाहन्छु।